नमस्कार, हजुरको आफ्नो युट्युब च्यानल भाग्य दर्शनमा स्वागत गर्न चाहन्छु। म ज्योतिषी सुबोध कोइराला उपस्थित भइसकेको छु र आजको उपस्थितिमा मैले कुराकानी गर्दैछु मङ्गल र केतुको यो एउटा विध्वंसकारी, एउटा विस्फोटककारी, एउटा देश र दुनियाँमा आपत्ति विपत्ति र त्रास भएको स्थितिहरू सिर्जना गर्ने योग बन्दैछ। यो योगको विषयमा मैले एक्सप्लेन गर्नेछु, व्याख्या गर्नेछु। यदि हजुर हाम्रो युट्युब च्यानलमा पहिलोचोटि जोडिनु भएको छ भने हामीलाई सब्सक्राइब गर्ने विशेष शुभ साइत अहिले यतिखेर नै हो, हामीलाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। साथै आफ्नो कमेन्टहरू पनि कमेन्ट सेक्सनमा दिन सक्नुहुन्छ, आफ्नो जिज्ञासाहरूलाई राख्न सक्नुहुन्छ र हजुरले हाम्रो च्यानलमा दिनुभएको इङ्गेजमेन्टको आधारमा नै हजुरलाई हामीले प्रायोरिटी पनि दिनेछौँ र हजुरको केही जिज्ञासाहरूमा हामीले हजुरलाई सहयोग पनि गर्नेछौँ र केही फ्री सेसनको पार्ट पनि हजुर बन्न सक्नुहुनेछ। 2082 साल जेठ महिनाको 24 गतेबाट 2082 साल श्रावण महिनाको 11 गतेसम्म एउटा त्यस्तो युति बन्दैछ। मङ्गल केतु गएर कहाँ बन्दैछ? सिंह राशिमा गएर बस्दैछ र यो अवस्थामा देश दुनियाँ र हाम्रो व्यक्तिगत जीवनमा कस्तो असर पर्छ भन्ने पनि हुन्छ र राशिगत हिसाबले पनि यसलाई व्याख्या गर्न सकिन्छ। लग्नको हिसाबले हामीले व्याख्या गर्न सक्छौँ। राष्ट्रमा कस्तो खालको समस्याहरू पर्छ, देश र दुनियाँमा कस्तो खालको समस्याहरू पर्छ र विश्वमा कस्तो खालको चिजहरू देखिन सक्छ, घटना दुर्घटना अथवा कुन खालको इभेन्ट हुन्छ भन्ने कुरालाई पनि यहाँनिर व्याख्या गर्न सकिन्छ। र व्यक्तिगत जीवनमा पनि कसैको कुण्डलीमा मङ्गल र केतुको युति छ भने त्यो अवस्थामा यसले थोरै नेगेटिभ इम्प्याक्ट गरिरहेको अवस्था हुन्छ र त्यो भावसँग सम्बन्धित इनर्जीलाई नाश गरिरहेको हुन्छ। मङ्गल भनेको आफैमा जोस, जागर, एनर्जी, पराक्रम, इफोर्टसँग रिलेटेड ग्रह हो। त्यहीमाथि केतु ग्रह भनेको आफैमा काटिएको, काट्ने खालको, काटिएको एनर्जीलाई डाउन गर्ने टाइपको ग्रह पनि भन्न सकिन्छ र मङ्गलसँगै केतुले राम्रो रिजल्ट दिँदैन। मङ्गल र केतुको युति चाहिँ त्यति राम्रो मानिँदैन। र गोचरमा यसको इम्प्याक्ट कस्तो हुन्छ भन्ने विषयमा मैले यहाँनिर व्याख्या गर्दैछु। सबैभन्दा पहिला हामीले बुझ्नु पर्यो मङ्गलको एनर्जी कस्तो हुन्छ, केतुको एनर्जी कस्तो हुन्छ र सिंह राशि भनेको के हो, त्यो विषयमा बुझौँ। मङ्गल भनेको आफैमा रातो तातो उग्र प्रवृत्तिको एउटा अग्नि तत्त्वको ग्रह रहेको छ। मङ्गललाई हामीले एक्सन एग्रेसनसँग सम्बन्धित ग्रह, वेपन हात हतियारसँग सम्बन्धित खालको र आगो सम्बन्धित र शस्त्र अस्त्रसँग सम्बन्धित, मिलिटरी आर्मी फोर्ससँग सम्बन्धित, भूमिसँग सम्बन्धित र विशेष गरेर पशु चौपाया रिलेटेड ग्रह भनेर बुझ्ने गरेका छौँ। र केतु भनेको आफैमा एउटा मायावी ग्रह हो, स्याडो भनेर बुझ्ने गरेका छौँ। एउटा स्याडो प्लानेट हो, छाया ग्रह एउटा किसिमको र आफैमा काटिएको छ र काटिएको इनर्जी छ केतुसँग र एउटा धर्मसँग रिलेटेड ग्रह पनि हो, धार्मिक ग्रह पनि भन्न सकिन्छ र पास्टको कुराहरूलाई पनि केतु ग्रहबाट नै हामीले हेर्ने गर्छौँ। र सिंह राशि भनेको नेसनसँग सम्बन्धित, राज्य प्रशासन एडमिनिस्ट्रेसनसँग सम्बन्धित, सरकारसँग सम्बन्धित खालको राशि हो, नेतृत्वसँग सम्बन्धित राशि हो, राजनीतिसँग सम्बन्धित खालको राशि हो र सूर्य आफूमा लिड हो, लिडर हो र नेतृत्व रिलेटेड आदि इत्यादि भइरहँदाखेरि र पञ्चम भावसँग सम्बन्धित खालको कुराहरू छ, सबकन्सियस ब्रेन पनि भन्ने गरिएको छ। र मङ्गल र केतु जस्तो ग्रहको सिंह राशि पनि आफैमा अग्निकारक राशि हो, अग्नितत्व हो र केतुको पनि अग्नितत्व र मङ्गल ग्रह आफैमा उग्र अग्नितत्वको ग्रह रहेको छ। र यो तीनवटा चिजहरूको सम्मिश्रण हुँदाखेरि एउटा आगो अथवा एउटा किसिमको भयङ्कर रूप लिने स्थितिलाई हामीले बुझ्न सक्छौँ। मङ्गल केतुसँग, मङ्गल जमिन हो भनेपछि केतुसँग गइरहेको छ भनेपछि जमिन फाट्ने कुराहरू हुनसक्छ यो समयमा, जस्तो भोल्क्यानोहरू, ज्वालामुखीहरू विस्फोटनको घटनाहरू हामीले देश र दुनियाँमा विशेष गरेर विदेशमा अथवा सुन्न सक्छौँ। साउदर्न कन्ट्रीहरू अथवा इस्टर्न, साउथ इस्ट अथवा साउथ वेस्ट अथवा लगभग साउदर्न र इस्टर्न कन्ट्रीहरूमा यो खालको इम्प्याक्टहरू ज्यादा हुनसक्छ। अस्ट्रेलियन कन्ट्रीहरू हुनसक्छ, न्युजिल्यान्ड हुनसक्छ अथवा देशदेखि यो इन्टायर एरियाको दक्षिण अथवा पूर्वका दिशाहरूको देशहरू हुनसक्छ। पशु चौपायासँग सम्बन्धित कुराहरू र अन्य बाली अनाजको नाशको समय पनि रहेको छ। मङ्गल केतुसँग गइरहँदाखेरि आगो लाग्ने, सर्ट सर्किट, इलेक्ट्रिसिटीसँग सम्बन्धित कुराहरू अथवा अग्निजन्य कुराहरूले गर्दाखेरि बाली नाली नोक्सान गर्ने, पशु चौपाया आदि इत्यादिको नोक्सानी हुने खालको समय पनि भन्न सकिन्छ। जनधनको असुरक्षा हुन्छ यो समयमा, जनधनको नाश हुने स्थिति हुन्छ, ह्युमन बडी पनि हो, त्यो खालको नाश हुने खालको समय पनि रहेको छ। र यसलाई एउटा मास डेथ, एउटा भारी मात्रामा मान्छेहरूको जनधनको नाश हुने खालको एउटा त्रासित समय पनि भन्न सकिन्छ। विश्वमा ठुला ठुला घटनाहरू घट्न सक्छन्, नेपालमा पनि हुन सक्छ, ठुला ठुला बसहरू दुर्घटना हुन सक्छन्, एयर क्र्यासको समय पनि रहेको छ। एयरक्राफ्टहरू डाउन हुन सक्छ, खस्न सक्छ, कसैले बम हानेर खसालिदिने कन्डिसन पनि हुन्छ। फाइटको केसमा अथवा देश देशबिचको वारको समयमा अर्काको देशको प्लेन खसालिदिने खालको कन्डिसन अथवा आफैमा कुनै टेक्निकल इस्युज अथवा विभिन्न कुराहरूले गर्दा हवाई दुर्घटनाहरूको केसहरू सुन्न सकिन्छ। ठुला ठुला बसहरू, जहाजहरूको एक्सिडेन्टको केसहरू सुन्न सकिन्छ। सुनामीहरू यो समयमा आउन सक्छ, ठुला ठुला खालका। यो समयलाई प्राकृतिक विपत्तिको समय भन्न सकिन्छ। पहाडहरू फाट्ने, ठुला ठुला पहिरोहरू जाने। हुन त श्रावणको समयमा, असारको समयमा पहिरो जानु कुनै ठुलो कुरा होइन, तर पनि सामान्यभन्दा ठुलो खालको पहिरोहरू जाने, ठुला खालका जनधनको क्षति र नाश हुने र समाजमा त्रासहरू फैलिने खालको समय रहेको छ। सुरक्षित हुनुको लागि यो समयमा आग्रह पनि गर्छु। सिंह राशि आफैमा सत्तासँग सम्बन्धित राशि हो र केतु ग्रह त्यहाँ गइरहँदा अथवा मङ्गल केतुको युतिले एउटा सत्ता परिवर्तन, एउटा राजनीतिक छवि भएको अथवा ठुलो राजनीतिक पद प्रतिष्ठा धारण गरेको व्यक्तिको अन्त्य हुन सक्छ अथवा त्यस्तो मान्छेलाई स्वास्थ्यसँग सम्बन्धित कुराले ठुलो हानि नोक्सानी गराउन सक्छ। कुनै राजनीतिकसँग सम्बन्धित अथवा ठुलो पद प्रतिष्ठा धारण गरेका मान्छेहरूको बिदाई हुन सक्छ, अन्त्येष्टि हुन सक्छ। यो समयमा सत्ता परिवर्तनको लागि केही हदसम्म योग देखिन्छ र नेपालमा जुन राजतन्त्र स्थापना हुने र राजा स्थापना गर्नुको लागि जुन खालको पहल भइरहेको छ, 51-52 दिनको जुन समय छ यो समय उत्कृष्ट समय हुन सक्छ यदि पहल गर्ने हो भनेदेखि। तर राजतन्त्र स्थापना भइहाल्ने स्थिति मैले त्यति राम्रो देख्दिनँ र एउटा प्रोभाबिलिटी मात्रै हो, 50-60 भन्दा माथिको प्रोभाबिलिटी मैले देख्दिनँ र यो समय विशेष समय हुन सक्छ। तर नेपालमा राजतन्त्र स्थापना भइहाल्ला जस्तो देखिँदैन। ग्रहको इफोर्ट, ग्रहको इफेक्ट त्यति राम्रोसँग पुगिरहेको अवस्था छैन, जुन कुराले गर्दाखेरि गर्न खोजेर पनि सफल भइहाल्ने चान्स कम छ। अग्निसँग सम्बन्धित कुराहरूले गर्दाखेरि समस्या गरौला। आगो, चोटपटक, विशेष गरेर धारिलो हात हतियारहरूले दुर्घटनाहरू गराउन सक्छ। सवारी साधनहरू दुर्घटनामा पर्न सकिन्छ। धर्मकर्मसँग सम्बन्धित खालको विपत्तिहरू, उन्मादहरू बढ्न सक्छ। धार्मिक युद्धहरू हुन सक्छ अथवा धर्म रिलेटेड कुराहरूले कुनै खालको चर्चा बटुल्न सक्छ। धार्मिक कुराहरूको अफवाहहरू फैलिन सक्छ। धर्म विरोधी कार्यहरू यो समयमा हुन सक्ने सम्भावना ज्यादा रहन्छ। आन्दोलनात्मक समय रहेको छ। एउटा किसिमको सत्ता विरोधी कार्यहरू हुनेछ, आन्दोलन पनि बढ्नेछ यो समयमा। नेपालको पनि दक्षिण दिशा ज्यादा प्रभावित हुन सक्छ, काठमाडौँको दक्षिण दिशा ज्यादा प्रभावित हुन सक्छ। विश्वमा कुनै दक्षिण दिशामा रहेका देशहरू छन् भने यी देशहरू ज्यादा प्रभावित हुन सक्छन्, जुन कुराले गर्दाखेरि ठुलो किसिमको जनधनको नोक्सानी, हानि सहनुपर्ने स्थितिहरू हुन्छ। यो समयलाई विशेष गरेर प्राकृतिक अथवा मानव निर्मित विपत्तिको समय भन्न सकिन्छ, जुन समय सामना गर्न भारी पर्न सक्छ। र यो धेरै लामो समय 35 वर्षभन्दा अगाडि मङ्गल–केतुको युति सिंह राशिमा भएको थियो र अहिले 35 वर्ष पछाडि यो खालको युति हुँदैछ र यो युतिले दुर्घटना निम्त्याउन सक्ने स्थितिहरू देखिन्छ। प्राकृतिक विपत्ति, भूकम्प आदि इत्यादिको त्रासको समय पनि छ। भूकम्पहरू पनि देखिन्छ। जमिन हल्लिने खालको समय पनि हो। मङ्गल आफैमा जमिनसँग सम्बन्धित ग्रह र केतु भनेको फाट्नु, काट्नु, डिट्याचमेन्ट रिलेटेड छ भनेपछि जमिन फाट्न सक्ने, भूकम्प आदि इत्यादि आउन सक्ने पनि भन्न सकिन्छ। ज्वालामुखी, ठुला ठुला ज्वालामुखीहरू विस्फोट हुन सक्छ। समुद्रको बिचमा अथवा समुद्रको तटीय क्षेत्रहरूमा यस्तो खालको स्थितिहरू देखिन सक्छ। अपराधिक क्रियाकलापहरू, हिंसात्मक क्रियाकलापहरू गर्ने व्यक्तिहरू, चोरी, लुटपाट, डकैती गर्ने व्यक्तिहरू यो समयमा सक्रिय हुने खालको स्थितिहरू रहन्छ। आफ्नो जनधनको सुरक्षाको लागि आफै होसियार रहनुपर्ने समय आएको छ। आफ्नो सुरक्षाको लागि सदैव सुरक्षित तरिकाबाट अगाडि बढ्नुहोला। सवारी साधन, मोटर गाडी आदि इत्यादि ड्राइभिङ गर्नुहुन्छ अथवा आगो सम्बन्धित कामकाजहरू गर्नुहुन्छ, हात हतियारसँग सम्बन्धित कामकाजहरू गर्नुहुन्छ भने त्यो समयमा हजुर विशेष चनाखो रहनुपर्ने स्थिति छ। र यो समयमा army, police, military force busy हुने, अत्यन्त व्यस्त हुने खालको समय रहेको छ। यी व्यक्तिहरूलाई यो समयमा साह्रै गाह्रो हुने स्थिति पनि रहेको छ। 51 दिनसम्मको समयमा मङ्गल र केतुको युति सिंह राशिमा यस्तो खालको रिजल्ट दिनेछ। त्यो कारणले सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। आगामी भिडियोहरूमा अन्य जानकारीहरू लिएर उपस्थित हुने नै छु। राधे राधे।